जिन्दाबाद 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 जिन्दाबाद।
मसँग यहाँ हुनुहुन्छ हाम्रा अहिलेका पूर्व प्रेसिडेन्ट, सिक्किम लोकल ट्याक्सी ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट पासाङ शेर्पाज्यू, सँगै हुनुहुन्छ हाम्रा के अरे खिटु भोटिया, अहिले सिक्किम लोकल ट्याक्सी ड्राइभर एसोसिएसनका भाइस प्रेसिडेन्ट, अनि मसँग हुनुहुन्छ विनोद बराइली, हाम्रा सल्लाहकार सिक्किम लोकल ट्याक्सी ड्राइभर एसोसिएसनका है। हाम्रो यो 25 वर्षको रजत जयन्ती समारोहलाई हामीले एउटा भव्य रूपमा मनाउँदैछौँ है। यो भित्र हलमा हामीले मनाइरहेछौँ र हाम्रो यो मनाउनुको उद्देश्य चाहिँ हामीले यो सुरु गरेको तपाईँको 22 मार्च 2000मा हाम्रो यो रेजिस्ट्रेसन भएको हो। त्यसले गर्दाखेरि अहिले यो आज 22 मार्च 2025मा टक्रक्कै तपाईँको 25 वर्ष भयो, जसको सिल्भर जुब्ली एनिभर्सरी हामीले मनाउँदैछौँ। र यसमा सम्पूर्ण हाम्रा वरिपरि क्षेत्रका स्पेसली हाम्रो मुख्य अतिथि श्री अरुण कुमार उप्रेतीज्यू प्रस्तुत आउनु भएको छ है। र सँगसँगै उहाँका वार्ड पार्षदहरू, हाम्रो अल सिक्किम युथ प्रेसिडेन्ट श्री आदरणीय लाक्पा मोक्तान जोजोज्यू, हाम्रा यहाँ सिएलसी प्रेसिडेन्ट ग्याम्छो भुटियाज्यू र यसै गरी हाम्रा विभिन्न सङ्घ संस्थाका ड्राइभर चालक सङ्घ संस्थाका एक्जिक्युटिभ कमिटीहरू, साथै हाम्रा यहाँ छर छिमेकी हाम्रो लालबजार वरिपरिका एसोसिएसनहरू, एलवाइडिसी भनेर एउटा एसोसिएसन छ हाम्रो यहाँ गाउँको लोकल भाइहरू, सेवा एसोसिएसन छ र यसै गरी थुप्रै अन्य हाम्रा इन्डिभिजुअल व्यक्तिहरू जो यहाँ हाम्रा अति आदरणीय इन्डिभिजुअल व्यक्तिहरू हुनुहुन्छ हाम्रा लालबजारका, सबैजना आउनु भएको छ र हाम्रा आएर हामीलाई शोभा बढाइदिनु भएको छ हाम्रो यो 25 वर्षको रजत जयन्तीको। र यो रजत जयन्ती मनाउनुको हाम्रो मुख्य उद्देश्य चाहिँ के भने हामी एउटा लोकल ट्याक्सी चालकहरूले चाहिँ मात्रै एउटा व्यवसाय के कस्तो प्रकारले व्यवसाय गरेर हामीले चलाउँछौँ र यो व्यवसायबाट हामीले के के उपलब्धिहरू पाएका छौँ भन्ने अलिक जानकारी हामीले हुन त भित्र हामीले प्रोग्राममा पनि एउटा बाई भोइस हामीले दिँदैछौँ है। अब यहाँ पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो चालक सङ्गठनमा चाहिँ अहिले जति वर्तमान सरकारले चाहिँ हामीलाई एउटा एकदमै अति नै सराहनीय काम गरिदिनु भएको छ, जुन चाहिँ हाम्रो एउटा लोकल ट्याक्सी ड्राइभर यस्तो जति चालकहरू भनेर जुन चाहिँ हामीलाई सम्बोधन गर्थ्यो गुरुजीहरू भनेर, र अहिले चाहिँ हामीलाई एउटा सारथी, एउटा एकदमै अति सम्मानपूर्वक नाम हामीलाई दिनुभएको छ के अरे वर्तमान सरकारले। र त्यस्तै गरी वर्तमान सरकारमा हामीले धेरै प्रकारका, पूर्व सरकारमा धेरै प्रकारका हामीले मागहरू राखेका थियौँ जुन चाहिँ हामीलाई जरुरी थियो, त्यो सबै मागहरू अहिले वर्तमान सरकारमा चाहिँ एकदम एक एक गरी निरन्तर गरी हामीले पाउँदैछौँ एक एक गरी। त्यस्तै प्रकारले भन्नुपर्दाखेरि अहिले के अरे हामीले यहाँ तपाईँको कति जस्तो पूजा सेलिब्रेसन गर्छौँ सालमा, त्यसलाई हामीले एउटा हाम्रो संस्थाको एउटा सन्देश पण्डाल बनाउँछौँ, त्यो पण्डालमा एउटा संस्थाको एउटा सन्देश हुन्छ सालैभर। त्यस्तै प्रकारले डिजास्टर हुन्छ जुन चाहिँ तपाईँको के अरे नेचुरल डिजास्टर हुन्छ, त्यसमा हामी धेरै प्रकारले सहयोग गर्छौँ, धनराशिले हुन्छ कि र डिजास्टर भएको ठाउँमा गएर स्थानमै गएर हामी आफ्नै साथीभाइ सबै सम्पूर्ण एक्जिक्युटिभ कमिटीहरू गएर चाहिँ त्यहाँ के अरे दैनिक जीवनमा चाहिने सामग्रीहरू लगेर त्यहाँ हामी के अरे दिने गर्दछौँ। अनि यस्ता धेरै धेरै कार्यहरू जस्तो कन्सर्न डिपार्टमेन्टसँग रिलेटेड, हामीसँग कन्सर्न डिपार्टमेन्ट जस्तो मोटर भेहिकल भयो, टुरिज्म भयो, फरेस्ट डिपार्टमेन्ट, सबै डिपार्टमेन्टहरूसँग मिलेर पनि हामी कार्यहरू गर्छौँ। फरेस्ट डिपार्टमेन्टमा प्लान्टेसन हामी गर्छौँ, के अरे हामी प्लान्टेसनहरू गरेर हाम्रो कामहरू गर्छौँ। र भन्नुपर्दाखेरि त धेरै कुराहरू छ त, जस्तो तपाईँले वर्तमान सरकारमा चाहिँ तपाईँको हामीलाई के एकदमै राम्रो कुरा के बनाइदिनु भएको छ भने हामीलाई एउटा चालक बोर्ड भनेर बनाइदिनु भएको छ, सिक्किम वेलफेयर चालक बोर्ड भनेर बनाइदिनु भएको छ, जुन चाहिँ एकदमै राम्रो सराहनीय काम गर्नुभएको छ सरकारले, जहाँ चाहिँ हामीले हाम्रो विभिन्न जति पनि सङ्घ संस्थाका चालकहरू हुनुहुन्छ उहाँहरूको दुःख बिसाउने एउटा जग्गा बनाइदिनु भएको छ, जसद्वारा चाहिँ हामीले हाम्रो कुनै पनि कामहरू हाम्रो सङ्घ संस्थाको ड्राइभरको इन्डिभिजुअल कामहरू चाहिँ डाइरेक्ट बोर्डको द्वारा चाहिँ हामी के अरे डिपार्टमेन्ट कन्सर्न गभर्मेन्टहरूसँग हामी पुऱ्याउन सक्छौँ। यस्तै प्रकारले भन्नुपर्दाखेरि तपाईँको के अरे हाम्रो चालक सारथी दिवस भनेर हामीलाई 27 जुलाई को दिन हामीलाई एउटा नाम दिनुभएको छ, जुन चाहिँ स्टेट गभर्मेन्टको अल्मनिक, जुन चाहिँ स्टेट गभर्मेन्टको क्यालेन्डर छ, त्यसमा पनि एउटा रेस्ट्रिक्टेड होलिडे भनेर के अरे हालिदिनु भएकोमा एकदमै सरकारप्रति, सम्माननीय मुख्यमन्त्रीप्रति एकदमै हामी धन्यवाद छौँ।